3 महिनाभित्र नयाँ कीर्तिमान राखेर योजना ल्याउन मन्त्रीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। माओवादीले भन्यो नेकपा यससँग एकताका लागि घनीभूत छलफल चलिरहेको छ। दलको नेता र प्रधानमन्त्री बनाउने गरी माधव नेपाललाई प्रचण्डको प्रस्ताव। पेरिस टाढामा प्रचण्डले भने माओवादी फुट्दैन, जनार्दन शर्मासँग कुरा मिलिसक्यो। विराटनगरबाट शेखर कोइरालाले भने आगामी महाधिवेशनमा मेरो स्वत सभापतिमा दाबी रहनेछ। स्पष्टीकरण बुझाउँदै मुकुल ढकालले मागे रवि लामिछानेको राजीनामा। आइतबार भारत भ्रमणमा जाँदै परराष्ट्र मन्त्री आर्जु राणा मोदीसँगको भेट भने अनिश्चित। पेट्रोलको मूल्य एकैपटक 5 रुपियाँले घट्यो। लोड सेडिङ हुँदा खुसी हुनेले आफ्नो विरोध गरेको कुलमान घिसिङको भनाई। दुई संसदीय समितिमा सर्वसम्मत सभापति चयन। अबदेखि सार्वजनिक बसमा जीपीएस ट्र्याकिङ र सीसीटीभी जोड्न गृह मन्त्रालयको निर्देशन। भ्रष्टाचारमा मुद्दामा हदम्याद राख्ने बारे सांसदहरूबीच मत बाँचियो। अख्तियार प्रमुखले दिए संसदलाई निर्णय गर्ने अधिकार। कुन कुन सांसदले के के भने पुरै जानकारी आजको समाचारमा। नेप्सेमा पुनः नयाँ रेकर्ड कायम, हालसम्मकै उच्च 30 अर्बको सेयर कारोबार। अर्जुन कुमार, दिपा बस्नेत र प्रकाश भट्टराईले पनि दिए चलचित्र बोर्डको अध्यक्षका लागि आवेदन। 5 वर्षपछि विदेशी पर्यटकका लागि आफ्नो सीमा खुला गर्ने उत्तर कोरियाको निर्णय। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप सुरु हुन 2 दिन मात्र बाँकी रहँदा पनि खेल मैदानको टुङ्गो भने लाग्न सकेन। लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई 3 महिनाभित्र नयाँ कीर्तिमान कायम गरी काम गर्ने निर्देशन दिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 3 महिनाभित्र तीव्र विकासको लहर ल्याउने र नयाँ कीर्तिमान राख्ने गरी ठोस योजना ल्याउन निर्देशन दिएका छन्। सरकारका मन्त्रालयहरूको वार्षिक प्रगति समीक्षा, चालु आर्थिक वर्षको बजेट र कार्यक्रम कार्यान्वयन योजनाका साथै वर्तमान सरकारको 100 दिनभित्र गरिने मुख्य कामबारे भएको प्रस्तुतिपछि सम्बोधन गर्दै उनले देश र जनताका लागि गर्न पर्ने र गर्न खोजिएका कामका सम्बन्धमा अझ व्यवस्थित र कङ्क्रिट तयार गर्न निर्देशन दिएका छन्। बजेट कम भएको स्थितिमा सुशासन कायमसहित फटाफट काम गरेर 100% विकास खर्च गर्ने हो भने अर्थतन्त्र चलायमान हुने स्पष्ट गरे। हामी जागिर खाइरहेका छैनौँ, हामी देश र जनताको सेवा र विकासका लागि काम गरिरहेका छौँ, भावी सन्ततिका लागि काम गरिरहेका छौँ। यो सेवा हाम्रो तलबसँग तुलना हुन सक्दैन। हाम्रो लक्ष्य निर्धारण गराई काल्पनिक नहोस्, वस्तुगत होस्, पुरा गर्न कठिन हुन्छ भनेर लक्ष्यहरू नै कमजोर राखिनुहुन्न। उनले भने हामीले कठिन मेहनतका साथ काम गरेर हरेक कुरामा लक्ष्यमा पुग्नुपर्छ। अबको 3 महिनामा इतिहासका अरू कुनै 3 महिनाभन्दा बढी मेहनत गरेर काम गरौँ। धेरै काम गर्दा समस्या आउला वा अख्तियारमा बयान दिनु पर्ला भनेर नडराउँ, उनले निर्देशन दिँदै भनेका छन्। नेकपा माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादीसँग एकताका लागि घनीभूत छलफल भइरहेको जनाएको छ। प्रचण्डले एकीकृत समाजवादीसँग एकताका लागि अध्यक्ष नेपाललाई प्रधानमन्त्री बनाउने कार्ड फ्याँकेका छन्। त्यही कुरा उनले सोमबार कोटेश्वर र खुमलटारमा नेपाल सामु राखेको स्रोतको भनाइ छ। यदि माओवादी र एकीकृत समाजवादी सहितका शक्ति एक ठाउँमा आउन सकेमा एमालेसँग मिलेको नेपाली काङ्ग्रेसबीच पनि कुनै बेला समस्या आउने आकलनसहित प्रचण्डले यो चाल चालेका हुन सक्ने नेताहरूको अनुमान छ। पार्टी बैठकमा पनि प्रचण्डले यदि वाम शक्तिहरू नमिलेमा 2084 को चुनावमा गाह्रो पर्ने ब्रिफिङ गरेका थिए। प्रचण्डले पार्टी बैठकमा गरेको ब्रिफिङको व्याख्यामा माओवादी उपाध्यक्ष अग्नि सापकोटाले पेरिस टाढामा पत्रकारहरूमाझ गरेका थिए। स्थायी कमिटी बैठकपछि प्रवक्ता अग्नि सापकोटाले कम्युनिस्ट पार्टीको पुनर्गठन आवश्यक भएको बताएका थिए। उनले भने देशभक्त प्रगतिशील शक्तिको मोर्चा आवश्यक छ, त्यसैले हामी माधव नेपालको पार्टीसँग घनीभूत रूपमा छलफल गरिरहेका छौँ। माओवादी अध्यक्ष प्रचण्डको यो प्रस्ताव तपाईँलाई कस्तो लाग्दैछ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।
सीआरसी विधेयक पारित भएको छ होइन, यसले चाहिँ पीडितहरूले न्याय पाउँछन् कि भन्नेमा चाहिँ अहिले पनि आशंका गरिरहेछन् कतिपय मान्छेहरूले, के भन्न चाहनुहुन्छ?
अब हामीले लामो समय लिएर यो विधेयकलाई पीडित केन्द्रित, पीडित मैत्री बनाउने सम्पूर्ण प्रयास गरिएको छ र यसले पीडितहरूको मागलाई, उनीहरूको चाहनालाई राम्रै सम्बोधन गरेको छ। म सम्पूर्ण पीडित सङ्घ संस्थाका प्रतिनिधि र पीडित साथीहरूलाई ढुक्क रहन अपिल गर्छु। अब यसलाई कार्यान्वयनमा हामी सबै मिलेर दृढतापूर्वक कार्यान्वयनमा लानुपर्नेछ। सबभन्दा पहिला त राम्रो कमिसन बनाउन जरुरी छ र कार्यान्वयनमा गएपछि सबै चाहिँ पीडितहरू मैत्री हुन्छ, उनीहरूको लागि परिपूरण सम्मान सबै कार्यक्रम भएको हुनाले हामी कसैले पनि यसमा चाहिँ अन्यथा सोच्नुपर्ने कुनै कारण छैन।
यो सरकारको एक महिना पुरा भएको छ, अब हजुरले चाहिँ कसरी मूल्याङ्कन गर्नु भएको छ? यो सरकारको गति अगाडि बढिरहेछ कि पछाडि?
अब यो विषयमा मैले पार्लियामेन्टमै बोल्दैछु केही दिनपछि है।
पार्टीको विषयमा चाहिँ कुरा आयो, पार्टीमा के के छलफल भयो, पार्टी फुट्ने भनेर चर्चा एकदम बढी छ।
त्यो बिल्कुल गलत, निराधार हो। अब चाहिँ पार्टी फुट्छ भनेर केही समयदेखि फुट्छन् फुट्छन् भन्ने हो हल्ला धेरै भयो, प्रचार धेरै भयो, कतिपय सन्दर्भमा चाहिँ आशंका र भ्रम पनि भए, तर यो बैठकसम्म आउँदा ती सबै भ्रम चिरिएका छन्। खास गरी कमरेड प्रभाकरले पार्टी फुटाउँछ भने।
आइतबार परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले भारतको भ्रमण सुरु गर्ने भएका छन्। 3 दिने भारत भ्रमणमा मन्त्री राणाले भारतीय समकक्षी डाक्टर एस जयशङ्करसँग भेटघाट गर्नेछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भने भेट हुने वा नहुने बारे भने केही नखुलेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। यद्यपि परराष्ट्र मन्त्रालयबाट भारत भ्रमणको औपचारिक जानकारी भने सार्वजनिक भएको छैन। केही दिन अगाडि भारतीय विदेश सचिव विजय मिश्री नेपाल आएका थिए। उनकै निमन्त्रणामा राणा भारत जान लागेको बताइएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले बिहिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलको मूल्य प्रति लिटर 5 रुपियाँ र डिजलको मूल्य प्रति लिटर 3 रुपियाँले घटाएको हो। निगमका अनुसार इन्डियन आयल कर्पोरेसनबाट पेट्रोलको मूल्य प्रति लिटर 5 रुपियाँ र डिजलको मूल्य प्रति लिटर 2.96 रुपियाँले घटेर आएको छ। मूल्य घटेसँगै पहिलो वर्ग अन्तर्गत 4 आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोलको प्रति लिटर 162.50 रुपियाँ र डिजलको मूल्य 152.50 रुपियाँ कायम भएको छ। दोस्रो वर्ग अन्तर्गत सुर्खेत दाङमा पेट्रोलको मूल्य प्रति लिटर 164 र डिजलको मूल्य 154 रुपियाँ कायम भएको छ। नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले पार्टीको आगामी महाधिवेशनमा सभापतिमा उठ्ने बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कोइरालाले अघिल्लो महाधिवेशनमा पराजित निकटतम प्रतिद्वन्द्वी भएका कारण अब सम्भावित स्वत दावी रहने बताए। उनले देशभर भ्रमण गरेर नेता कार्यकर्ता भेटघाटमा रहेको बताउँदै उम्मेदवारलाई अन्यथा लिन नहुने जिकिर गरे। कोइरालाले मुलुकलाई स्थायित्व दिन ठूला दलबीच समीकरण बनेको भन्दै यसलाई सफल बनाउनु पर्ने बताए। कोइरालाले राजनीतिक स्थायित्वका लागि संविधानमा सुधार गर्नुपर्ने र निर्वाचन प्रणाली संशोधन आवश्यक रहेको पनि उल्लेख गरेका छन्। कोशी प्रदेश सरकारका विषयमा केन्द्रमा छलफल भइरहेकाले एक साताभित्र काङ्ग्रेस सहभागी हुने सम्भावना रहेको जानकारी कोइरालाले दिएका छन्।
म जिल्लाहरू घुम्दैछु, साथीभाइहरूसित भेट्दैछु। 14 महाधिवेशनमा म उठेको थिएँ, सफल हुन सकिनँ। एकपटक फेरि ट्राई गर्ने त स्वाभाविक हो नि, त्यो त कुनै त्यसलाई त अन्यथा लिने भएन कसैले। यो गठबन्धन किन गरेको त भन्दाखेरि राजनीतिक स्थायित्व भएन, दुई दुई महिनामा सरकार चेन्ज हुन थाल्यो, बदलिन थाल्यो, यसले राजनीतिक स्थिरता दिएन। तपाईँको सचिवहरू हेर्नुहोस्, कर्मचारीहरू हेर्नुहोस्, तपाईँको ट्रान्सफरहरू भइरहेका छन्। यो कुराहरूले गर्दाखेरि पोलिसीहरूमा पनि एकरूपता आएन। त्यसकारण नेपाली कङ्ग्रेस र एमाले भयो भने र राजनीतिक स्थायित्व भयो भने हामीहरू अगाडि बढ्छौँ भन्ने मेरो जुन पहिलेको धारणा हो त्यो अहिले पनि त्यतिकै सान्दर्भिक छ। एक दोस्रो कुरा, राजनीतिक स्थायित्वको लागि संविधानमा सुधार गर्न जरुरी छ। त्यो चाहिँ सबभन्दा पहिले निर्वाचन प्रणालीमा हामीहरूले हेर्नुपर्ने आवश्यकता छ। समावेशी, समानुपातिक समावेशी जुन निर्वाचन प्रणाली हामीले बनायौँ, तपाईँहरू नै लेखिरहनुहुन्छ, हरेक दिन भनिरहनुहुन्छ, यो तपाईँहरूले पकेटबाट निकाल्नुभयो, यो पैसा तिरेर दिएर बनेका छन् सांसदहरू भनेर तपाईँहरू नै भनिरहनु भएको छ। सबै देशभरिका मिडियाले यो कुराहरू लेखिराखेको छ। यसलाई संविधानमा जुन लेखिएको छ जात जातिको प्रतिनिधित्वहरूलाई कसरी म्यानेज गर्ने, तिनीहरूलाई अक्षरश राखेर तिनीहरूको उसलाई नघटाइ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङ हुँदा खुसी हुने जमातले आफ्नो विरोध गरेको गुनासो गरेका छन्। प्राधिकरणको वार्षिक उत्सवको सन्दर्भमा बिहिबार काठमाडौँमा आयोजित सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा उनले प्राधिकरण घाटामा जाँदा र लोडसेडिङ हुँदा खुसी हुने जमात ठूलो रहेको उल्लेख गरे। केही जिम्मेवार पदाधिकारी लगायतले जिम्मेवार ठाउँमा पुगेर प्राधिकरणको हिसाब किताबप्रति आशंका व्यक्त गरेको देखिन्छ। महालेखा परीक्षकले 3वटा संस्थाले अडिट गरेको हिसाब कसरी फेक हुन्छ उनले प्रश्न गरे। प्राधिकरण सरकारको ठूलो संस्था भएकाले जिम्मेवारीपूर्वक नै काम गरिरहेको धारणा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेको राजीनामा माग गरेका छन्। पार्टीले सोधेको 24 घण्टे स्पष्टीकरणको पत्र जवाफ दिँदै ढकालले पार्टी जोगाउन र वैकल्पिक राजनीति अघि बढाउन मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। रासपाले ढकाललाई हिजो तपाईलाई साधारण सदस्यबाट समेत किन निष्कासन नगर्ने भन्दै 24 घण्टे स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण पत्रको जवाफ दिँदै ढकालले पार्टी कार्यालयमा दर्ता समेत नगरी स्पष्टीकरणको पत्र पठाउनु विधि विधान विपरीत स्थितिरहित भएकमै निरङ्कुश शासन भएको उल्लेख गरेका छन्। उनले आफूमाथि स्पष्टीकरण सोध्नु अघि आफू नैतिक धरातलमा खडा भएको पुष्टि गर्न सभापति लामिछानेलाई चुनौती दिएका छन्। उनले भनेका छन्, मैले आजसम्म तपाईँलाई होस् वा अन्य कुनै पनि नेतालाई झुटो आरोप लगाएको छैन, ती सबै सत्यमा आधारित छन्। तपाईँले ममाथि स्पष्टीकरण सोध्नु अघि आफू नैतिक धरातलमा खडा भएको पुष्टि गर्न सक्नुहुन्छ भन्दै प्रश्न गरेका छन्। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुको वेबसाइट नखुल्दा विद्यार्थीहरू नतिजा हेर्नबाट वञ्चित भएका छन्। परीक्षा नियन्त्रण कार्यालयले 2080 साउन र भदौमा सञ्चालन गरेको व्यवस्थापन संकायतर्फको बीबीएस दोस्रो वर्षको 2079 सालको नियमित तथा आंशिक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। तर कार्यालयको वेबसाइट नखुल्दा विद्यार्थीहरूले नतिजा हेर्नबाट वञ्चित भएका छन्। बीबीएस दोस्रो वर्षको नतिजा हेर्न नपाएको र परीक्षा नियन्त्रण कार्यालयमा सम्पर्क गर्दा पनि सम्पर्क नभएको विद्यार्थी जीवन खड्काले बताएका छन्। उनले भने, एक वर्षपछि नतिजा आयो हेर्न खोज्दा साइट नै खुल्दैन, फोन गर्दा पनि उठ्दैन। परीक्षा नियन्त्रण कार्यालयले भने डेटा धेरै भएको कारण सर्भर ह्याङ भएको काम भइरहेको जनाएको छ। भ्रष्टाचार मुद्दामा अनुसन्धान गर्दा हदम्याद राख्ने कि नराख्ने भन्ने बारे प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा यति बेला बहस जारी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल सुरु भएको छ। बिहिबार समितिले पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई र शोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। राष्ट्रिय सभाबाट पारित भएर आएको भ्रष्टाचार निवारण ऐन 2059 संशोधन विधेयकमा अनुसन्धानका लागि 5 वर्ष हदम्याद राख्ने पछि समितिमा विवाद हुँदै आएको छ। तपाईँको विचारमा भ्रष्टाचारमा हदम्याद राख्नु कतिको जायज छ या के लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। संघीय संसदका दुई संयुक्त समितिले बिहिबार नेतृत्व पाएको छ। राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा एमाले सांसद ठाकुर प्रसाद गैरे र संसदीय सुनवाई समिति सभापतिमा नेपाली काङ्ग्रेसी सांसद ईश्वरी देवी नेउपाने सर्वसम्मत चयन भएका छन्। उनीहरूलाई बिहिबार नै सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ गराएका छन्। शपथपछि सभामुख घिमिरेले नवनिर्वाचित सभापतिलाई बधाई तथा कार्यकाल सफलताको कामना व्यक्त गरे। शपथपछि सञ्चारकर्मीसँग कुराकानीमा नवनिर्वाचित सभापतिहरूले समितिको कार्यक्षेत्रभित्र रहेर उद्देश्य प्राप्तिमा लागि पर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। बिहिबार हालसम्मकै उच्च मूल्यको सेयर कारोबार भएको छ। यस दिन 29 अर्ब 95 करोड 85 लाख रुपियाँको सेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। गएको सोमबार 27 अर्ब 24 करोड रुपियाँको सेयर कारोबार भएको थियो। त्यो अघि उच्च कारोबार थियो। बिहिबार नेप्से 43.05 अङ्कले बढेर 3000.81 बिन्दुमा बन्द भएको छ। 105 कम्पनीको सेयर मूल्य बढेको छ। 137 कम्पनीको सेयर मूल्य घटेको छ। फाइनेन्समा अन्य उत्पादन तथा प्रशोधन, जीवन बिमा र लघु विद्युत समूहको परिसूचक घटेको छ। सर्वाधिक परिसूचक वृद्धि वाणिज्य ब्याङ्क समूहको भएको छ। यो समूहको परिसूचक 5.65% बढेको छ। चलचित्र विकास बोर्डको अध्यक्ष पदका लागि आवेदन दिनेको संख्या 6 पुगेको छ। आवेदन दिने अन्तिम दिन बुधबार सञ्चार सूचना प्रविधि मन्त्रालयमा पुगेर थप 3 जना फिल्मकर्मीले दरखास्त हालेका छन्। मन्त्रालयका अनुसार फिल्म निर्माता तथा बोर्डका पूर्व सदस्य अर्जुन कुमार डङ्गोल, बोर्डका पूर्व सदस्य तथा निर्देशक प्रकाश भट्टराई र निर्देशक दिपा पाण्डे बस्नेतले आवेदन दिएका हुन्। यसअघि दिनेश राज दाहाल, दिनेश टिसी, राजेश थापा र करिश्मा मानेन्द्रले पनि आवेदन दिएका छन्। प्राप्त आवेदन योग्य छन् कि छैनन् भन्ने बारेमा रुजु गर्ने मन्त्रालयले जनाएको छ। त्यसपछि उम्मेद्वारको अन्तर्वार्ता र कार्ययोजनाको प्रस्तुतिको तालिका प्रकाश हुनेछ। सिफारिस समितिले बढीमा 3 जनाको नाम मन्त्रालयमा सिफारिस गर्नेछ। मन्त्रालयले गर्ने सिफारिसको आधारमा कुनै एकजनालाई मन्त्री परिषदले चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त गर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले विदेशी पर्यटकका लागि आफ्नो सीमा खुल्ला गर्ने भएको छ। उत्तर कोरियाले सन् 2020 को सुरुमा कोभिड महामारीको समयमा आफ्नो सीमा बन्द गरेको थियो। 4.5 वर्षपछि अहिले उत्तर कोरिया सरकारले एउटा सहर पर्यटकका लागि खोल्ने निर्णय गरेको बीबीसीले जनाएको छ। दुईवटा चिनिया ट्राभल एजेन्सीहरूले पर्यटकहरूलाई चाँडै नै उत्तर कोरियाली पहाडी सहर सामजोन भ्रमण गर्न अनुमति दिन सकिने बताएका छन्। दुईवटा कम्पनीले मात्रै उत्तर कोरियाको सामजोन भ्रमण गराउँदै आएका छन्। कोभिड महामारीको समयमा उत्तर कोरियाले लगाएको प्रतिबन्ध गत वर्षको तुलनामा अहिले खुकुलो भएको छ। उत्तर कोरियामा सीमा बन्द भएपछि खाद्यान्न सङ्कट सुरु भएको थियो। उत्तर कोरियाले आफ्नो परमाणु कार्यक्रमका कारण अन्तर्राष्ट्रिय प्रतिबन्धको सामना गरिरहेको छ। अर्थतन्त्रमा ठूलो दबाव परिरहेको बेला सीमा खोल्ने निर्णयले पर्यटक भित्रिने र खाद्यान्नको आपूर्तिमा पनि केही सहज हुने अनुमान गरिएको छ। अब खेल समाचार। दक्षिण एसियाली राष्ट्रहरूबीच हुने अन्डर 20 पुरुष साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता भदौ 2 गतेदेखि नेपालमा सुरु हुँदैछ। प्रतियोगिता सुरु हुन केही दिन बाँकी रहँदा पनि खेल मैदान भने अझै टुङ्गो लाग्न सकेको छैन। अखिल नेपाल फुटबल सङ्घ एन्फाका प्रवक्ता सुरेश शाहले खेल दशरथ रङ्गशाला वा सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुने हो भन्ने अझै टुङ्गो नलागेको बताए। उनले भने, हामीले दशरथ रङ्गशालामा प्रतियोगिताका खेल गर्ने तयारी गरेका थियौँ। तर शहीद स्मारक ए डिभिजन लिग विजेता चर्च बोइज युनाइटेड क्लब र भुटान लिग च्याम्पियन पारो एफसीको खेलमा मैदान बिग्रिएको साफ च्याम्पियनको खेल कुनै मैदान गर्ने टुङ्गो लागेको छैन। उक्त खेलमा बिग्रिएको खेल मैदानका कारण चर्को आलोचना भएको थियो। उनले एएफसीबाट दशरथ रङ्गशाला मैदानको निरीक्षण हुने र भोलिसम्म खेल मैदानको टुङ्गो लाग्ने बताएका छन्। प्रवक्ता शाहले प्रतियोगिताको उद्घाटन खेल दशरथ रङ्गशालामा हुन नसके वैकल्पिक रूपमा हुने सातबाटो एन्फा कम्प्लेक्स मैदानमा हुन सक्ने बताए। प्रतियोगिताको उद्घाटन खेल भदौ 2 गते नेपाल र श्रीलङ्का बीच हुनेछ। प्रतियोगिताको सेमिफाइनल र फाइनल भने दशरथ रङ्गशालामा हुने उनको भनाइरहेको छ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।